बेवाइसकेको सिन्दुर पोते लगाएको चाहिँ।
अरूको सासू चाहिँ एकदम किचकिच हुन्छ नि, तर मेरो सासू चाहिँ त्यस्तो पर्नु भएन है। सासू एकदम राम्रो हुनुहुन्छ होइन त। मैले सेमे गरिसकेँ अनि बेमा चाहिँ बोलाउनु पाइनँ। I'm so sorry for that.
जिन्दगीमा यति बिजी भएछ कि गाइस कुरै नगरौँ है। हेलो राम्रो राम्रो मान्छेहरू, नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै फिट एन्ड फाइन छु। अस्ति चाहिँ रुगा लागिरहेको थियो, अहिले चाहिँ अलिकति एकदमै रिलिफ भइसक्यो। विदाउट मेडिसिन नै ठिक हुन्छु। ल नि त लास्ट एक्सपेरिमेन्ट भन्ने टाइपले चाहिँ लागेको थिएँ, ठिक पनि भयो है। हट लेमन विथ जिन्जर यताउता खाएको खाइ खाएको खाइ गरेँ, चेट भयो क्या टन्सिल इन्फेक्सन पनि। सो अहिले चाहिँ फिट एन्ड फाइन छु। अनि यस्तो बिजी स्केड्युल चलिरहेको छ कि कुरै नगरौँ। हिजो बेलुका ढिलासम्म राति 3 बजीसम्म भिडियोको यताउताको काम गऱ्यो, अनि बिहान अहिले 6 बज्यो, अनि उठ्यो यताउता यताउता गऱ्यो। त्यसपछि यस्तो बिजोग यस्तो बिजोग छ, यति धेरै बिजी क्या। अब फेरि अब बेलुका आएर चाहिँ अनि फेरि अब भोलि चाहिँ हामी बाहिर जाँदैछौँ। भोलि अब सुटको लागि बाहिर निस्किनु पर्ने छ, अनि त्यसले गर्दाखेरि चाहिँ यति धेरै बिजी स्केड्युल चल्दैछ होइन। अनि अब हजुरहरूले थाहा पाइसक्नुभयो कि आजको भिडियो चाहिँ के को बारेमा छ र कस्तो हो भनेर चाहिँ। अनि बाहिर चाहिँ पाहुनाहरू आउनुभएको थियो, अनि म चाहिँ देख्दाखेरि चाहिँ त्यस्तो इन्ट्रोभर्ट टाइपको पनि छैन होइन, म एक्सट्रोभर्ट नै छु। म बोल्छु मान्छेसँग, ऱ्यान्डम पर्सन, नयाँ मान्छे जोसुकै भए पनि बोल्छु, तर जब मान्छे चिनेको हुन्छ अलिकति त्यो साईवाला ऊ हुन्छ। सो अब चाहिँ यहाँबाट निस्किन्छु, लुगा चाहिँ लगाइसकेँ, रेडी पनि भइसकेँ। सो अब चाहिँ म जान्छु कपन। सो एकैचोटि उतै गएर भेटौँ है त। सो अहिले चाहिँ छु म Karuna beauty parlour and training centre, अनि कपालको थोरै ट्रिटमेन्ट गरौँ भनेर आएको। अनि अब बिहेभन्दा अगाडि त मेकअप गर्नु पऱ्यो नि त। सो करुणा ब्युटी पार्लरमा आएको छु, थोरै केही भनिदिनु न त।
हेलो नमस्ते हजुरहरूलाई, सन्चै हुनुहुन्छ हजुरहरू? म चाहिँ Karuna's beauty parlour and training सेन्टरबाट सञ्चालिका हो है। हाम्रोमा चाहिँ ट्रेनिङको पनि व्यवस्था छ हजुरलाई, बेसिक, एडभान्स, डिप्लोमा, विदेश जानको लागि सर्ट टर्म कोर्सहरूदेखि लिएर सबै हजुरले ब्युटी फिल्डसँग रिलेटेड एस्थेटिकसम्मको ट्रेनिङहरू पाउन सक्नुहुन्छ। र हामी keratin, nanoplastia, botox, facial, carbon, लेजरहरूदेखि लिएर हाइड्राफेसियल लिएर स्किन ट्रिटमेन्टहरू पनि सबै गर्छौँ। हेयर अनि ब्राइडल मेकअपहरू यताउता ब्युटीसँग रिलेटेड सम्पूर्ण ट्रेनिङदेखि लिएर सेवा सुविधाहरू सबैको व्यवस्था छ। भिजिट गर्नुहोला है। Thank you.
ल है, लोकेसन चाहिँ सीतापाइला हो। हजुरहरूलाई मेरो पसल छ थाहा छ भने चाहिँ ठ्याक्कै मेरो पसलको अपोजिटमा छ। सो अब चाहिँ जे कामको लागि आएको त्यो काम गरौँ है त। होइन, जिन्दगीमा यति बिजी भएछ कि गाइस कुरै नगरौँ है। चिया र बिस्कुट टोपेर चाहिँ अहिले म जाँदैछु कपन सुटको लागि। फोन पनि यता पकाउनु मिल्दैन हौ त्यसका बाजे, एकदमै ढिला भएर चाहिँ मैले चिया खान भ्याइनँ। सो चिया चाहिँ यतै गोप्रो बोकेको छु, तर गोप्रोको जुन होल्डरमा अड्काउने नट हुन्छ त्यो चाहिँ पसलले छुटेको छ क्या हेलमेटमा। अनि अर्को चाहिँ कता राखेको छु, दुई तिनवटा थियो। सो फोनबाटै भ्लग गर्दैछु। जय भगवान्, जय कोटेश्वर भगवान्। अलि बिस्तारै है दाजु।
आउटडोर चाहिँ गरौँ न पहिला, आउटडोर गरिदिउँ कि।
ए हात्ती।
यहाँ आउँदा यताबाट नजिक रहेछ त।
त्यो यहाँबाट त्यो स्कुलमा खोल्न अस्ति कसलाई गरेको थियो?
जोरपाटीबाट नजिक रहेछ नि त यहाँ आउँदा।
त्यो पुलिस पनि चाहियो। त्यही स्कुलमै गरिदिनु पुलिसको सिन, त्यो यतापट्टि अफिस कोठा। पुलिसको अफिस कोठा त त्यस्तै नै हुन्छ नि त।
मेरो त छैन नि,
पुलिस बस्ने कोठा त
मेरो स्कुलमा छैन नि।
छैन होइन, यसलाई स्कुल पिर पऱ्यो कति चाहिँ हेर्ने।
मैले ड्रेस लगाएको थिएन कि त्यही भएर।
ल भन भन ल। अहिले यतिखेर ठ्याक्कै लाइन साइन भए
सानो उयो नानु उयो न सानो चिम्टी।
तपाईँको स्कुलमै हो
ऊ त्यो यतापट्टि छ, ऊ चिम्टी देखेनौ?
ला, आज होइन बिदा भयो त्यहाँ होस्टेल छ नि त।
यसरी हेर्दा त कस्तो अलरेडी पे गरिसकेको जस्तो होइन पुरै। अनि फर्स्ट टाइम हो क्या मैले चाहिँ यस्तो म्यारिडवाला सिन गरेको चाहिँ, लाइक बेहुली बेवाइसकेको सिन्दुर पोतो लगाएको चाहिँ। सधैँ अनम्यारिड कपाल यस्तो यस्तो टाइपको खिचिरहेको थिएँ। अनि अहिलेको चाहिँ जति पनि काम छ सबै म्यारिड यस्तै यस्तै छ। अरू पनि धेरैवटा कामहरू छ। सो भोलिदेखि रेगुलर लगाउने सोचेको छु सुटहरूको। सो अब चाहिँ ड्रेस चेन्ज गर्छु। अहिले चाहिँ साडीमा छु, अब कुर्ता सुरुवाल लगाउँछु। ढिला भइसक्यो।
खुसी भयो है अहिले त्यो रिसाउनु।
सुरुमा के बढी
जे भए पनि हुर्क्या बढ्या छोरी।
हुर्की ल ल हुर्की
तपाईँले त्यसरी गाली गर्नु चाहिँ हुँदैन थियो हिजो।
ल।
हेलो गाइज है, मैले चाहिँ बिहे गरिसकेँ अनि बेमा चाहिँ बोलाउनु पाइनँ। I'm so sorry for that. अनि मेरो सासू चाहिँ एकदमै कडा छ नि, त्यही भएर चाहिँ म यता कुनामा आएर बाल्कनीमा आएर चाहिँ एकदम सानो स्वरले बोलिरहेको छु। अनि त्यही हो, खासमा चाहिँ आज सुट हो। अनि मैले चाहिँ अहिलेसम्म कहिले पनि त्यस्तो म्यारिडवाला यस्तो टाइपको चाहिँ रोलै गरेको थिइनँ। So for the first time गरेँ। अनि भित्र सुट हुँदैछ, सो त्यही भएर चाहिँ हल्ला गर्न मिल्दैन। डाइरेक्टर चाहिँ मेरो सासू होइन, अलिकति कडा हुन्छ नि त सासू र डाइरेक्टर, अनि त्यही भएर चाहिँ अनि बाहिर आएर बोलिरहेको छु। अनि त्यही हो, अब सिरियल हेर्नु होला, मेरी आमा सिरियल हेर्नु होला, के कस्तो लाग्छ, मेरो एक्टिङ पनि हेर्नु होला, जज गर्नु होला, यस्तो भयो अझै यसरी चाहिँ इम्प्रुभ गर यताउता है त। सो हाम्रो सुट चाहिँ बल्ल सक्यो। सो अब चाहिँ हामी जान्छौँ चाबेल, किनभने भोलि टुर हिँड्नु छ। अनि त्यसको लागि चाहिँ हामीले कवचको ब्याग लिन जानुपर्ने छ, जुन चाहिँ अहिले जनकपुर गएको छ। सो यहाँनिर चाहिँ अब उहाँहरूको काम छ, हामी चाहिँ निस्किन्छौँ होइन त। हाम्रो सक्यो होइन त।
सक्यो। मैले यहाँ एकदम रमाइलो भयो। मैले यहाँ मेकअप पुछिरहेको छु।
मेरो सासु आमा, अरूको सासु चाहिँ एकदम किचकिच हुन्छ नि, तर मेरो सासु चाहिँ त्यस्तो पर्नु भएन है। सासु एकदम राम्रो हुनुहुन्छ होइन त।
म धेरै बुहारीलाई माया गर्ने सासु।
बुहारीलाई माया गर्ने सासु है उहाँ चाहिँ। सो अब चाहिँ हामी अब निस्किन्छौँ। यति धेरै काम छ, यति धेरै काम छ, भोलि पनि निस्किनु पर्ने छ है त।
बाई बाई, नमस्ते, गएको, बाई बाई। अहिले चाहिँ हामी यहाँ बसन्तपुरमा मोमो खाँदैछौँ, नारायण दाईको मोमो। अनि मलाई चाहिँ के सजिलो छ भन्दाखेरि चाहिँ मेरो एकजना साथी चाहिँ हामी सँगै सँगै काम गरेर आउँछौँ, सँगै सँगै सुट गरेर आउँछौँ, तर ऊ चाहिँ क्यामेरामा नआउने खालको मान्छे, सिरियलहरूमा मात्र आउने क्या। सो उसलाई हेर्न चाहिँ सिरियलमै जानु पर्यो। हजुरहरूले हेर्न सक्नुहुन्छ, मेरी आमामा मेरो पार्टनर बनेर खेलेको मान्छे नै हो, आउँदैनन् क्यामेरामा चाहिँ। अनि मेरी आमा चाहिँ एभ्री फ्राइडे पब्लिस भइरहेको हुन्छ, so you have to wait for Friday त्यो हेर्नको लागि चाहिँ। अनि अब यो खाएर चाहिँ अनि हामी निस्किन्छौँ। एकदमै मिठो लाग्छ मलाई अब बसन्तपुरको नारायण दाईको मोमो चाहिँ। सो आजको भ्लग चाहिँ इन्ड गर्छु। Thank you so much guys for watching, lots of love,